बिर्ख विश्वकर्माको काण्ड नअस्ताउँदै अर्को काण्ड सुरु भयो जुम्लामा।
यो डीएसपी को कार्यभार सम्हालेदेखि जुम्लामा अनौठो भएको छ कि। यस अघिका डीएसपी साहब हुँदाखेरि चाहिँ पहिला चाहिँ पीडितको उजुरी लिइन्थ्यो, पीडकमाथि अनुसन्धान गरिन्थ्यो।
बिर्ख विश्वकर्माको काण्ड नअस्ताउँदै अर्को काण्ड सुरु भयो जुम्लामा। सो हेलो एभ्रिवान, welcome छ तपाईँलाई, एकदम स्वागत गर्न चाहन्छु जुम्ली भलकर भाइको च्यानलमा। सबलाई नमस्ते। सो आजको विषय एकदम गजबको छ है त, तपाईँ ध्यान दिएर सुन्नु होला। ल आउनु साथीभाइहरू, म तपाईँलाई सानो एउटा जानकारी दिन्छु है त, जुम्लामा चाहिँ के भएको भन्नुहुन्छ होला। सो त्योभन्दा पहिला म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। तपाईँहरूलाई आफै भन्नुहोस्, पत्रकार भनेको के हो, पत्रकारको हक अधिकार कस्तो र के के हुन्छ, र पत्रकार नेपालको चौथो अङ्ग हो साथीहरू है त। चौथो अङ्गमाथि हातपात भयो। कुरो छ अब जुम्ला जिल्लाकै। हाम्रो जुम्ला जिल्लाको आदरणीय पत्रकार महिला हुनुहुन्थ्यो एउटा सिस्टर है त, उहाँको नाम चाहिँ नखुलाउँ है त। उहाँलाई बाटोमै हिँड्दा हातपात भयो रे, पत्रकारमाथि हातपात। यो कस्तो विडम्बना छ त्यो। ए तपाईँहरू पत्रकार हुनुहुन्छ भने कसले हातपात गर्यो भने तिम्रो मनमा के हुन्छ होला, अनि हजुरको मनमा के हुन्छ होला, प्लिज यता कमेन्ट गर्नु। सो साथीहरू, अब ढिलो नगरी आजको विषयवस्तुतिर म जान चाहन्छु है त। ल, हाम्रो एउटा सिस्टरमाथि हातपात भएछ। उहाँ हुनुहुन्छ पत्रकार, विगत लामो समयदेखि पत्रकारितामा काम गर्दै आउनु भएको छ र महिलाको आवाज उठाउँदै आउनु भएको छ। उहाँ हुनुहुन्छ दिलमाया साई। सो सोसियल मिडियामा तपाईँले उहाँको दिलमा साई हालेर फेसबुकमा सर्च गर्नु, उहाँको भिडियो पनि छ, यसरी हाने यस्तो गरेर सबै भन्नुभएको छ है। ल एकैछिन म तपाईँलाई एउटा सानो जानकारी दिन्छु। पत्रकार भनेको स्वतन्त्र, कुनै पार्टीको झोले होइन है साथीहरू, यो कुरा एक्का रहोस्। अहिले जुम्लामा पत्रकारहरू कोही छैन क्या, स्वतन्त्र पत्रकार कोही पनि छैन जसले सबैको बारेमा लेखोस्, सबैको बारेमा जानकारी गराओस्, त्यस्तो कोही पनि छैन। किनकि तपाईँलाई थाहै होला, पत्रकारमा पनि अहिले चुनाव हुन्छ र आफ्नो पार्टीको भोट हालेर जित्छन्। सो त्यही भएर पत्रकार भनेको जब तपाईँहरू पत्रकार स्वतन्त्र पत्रकार भएर जिउनुहुन्छ नि, तब तपाईँहरू लोकप्रिय, तपाईँहरूलाई जनताको सपोर्ट, सबैहरूको सपोर्ट हुन्छ कि। एउटाको पार्टी भएर, पार्टीको कार्यकर्ता भएर पत्रकारिता गर्नुहुन्छ भने अर्को पार्टीको युवा होस्, स्वतन्त्र व्यक्ति होस्, त्यो पत्रकार हुनु छ भन्ने हुन्न कि उसले आएर हातपात गर्नु पनि सक्छ है साथीहरू। र अब एकछिन एकछिन है साथीहरू, अब यहाँ कुरो आयो हातपात गर्न सक्छन् अर्को मान्छे आएर भन्ने हुन्छ है त। ल तपाईँहरू कुरा सुन्नुहोस् कि अब अर्को मान्छे आएर हातपात गर्नु भने उसको केही पर्सनल दुश्मन पनि हुनसक्छ होइन, व्यक्तिगत दुश्मनी थियो कि, या हाम्रो पत्रकार सिस्टरले चाहिँ उसको बारेमा के कुरा लेख्नु भएको थियो कि, कसैले सुनाउनु भएको थियो कि होइन। अब ऊ एमाले पार्टी भन्ने पनि आएको छ कुरा चाहिँ, एमाले पार्टी भएपछि अब पार्टी पार्टीको दुश्मन पनि हुनसक्छ है साथीहरू, यो कुरा हेक्का होस्। किनकि अब म बाटोमा हिँडेको छु भने को मान्छे आएर मलाई प्याट्ट हान्छ, हान्दैन नि त। यो चाहिँ व्यक्तिगत दुश्मन हो साथीहरू है, एक नम्बरको व्यक्तिगत दुश्मन पनि हुनसक्छ। यति व्यक्तिगत दुश्मन भने तपाईँ पत्रकारिता हो, अनि पत्रकारिता भएपछि पाला आउँछ कि अब पत्रकारिता भएपछि अब अर्को पार्टी पार्टीको दुश्मन भएर नि उसले हातपात गरे हुन सक्छ है। यो कुरा चाहिँ हेक्का तल कमेन्ट गर्नु होला तपाईँहरूले। र अब कुरा आयो जुम्लामा न्यायालयको है त। उहाँले भन्नुभएको छ न्यायालय यस्तो भयो होइन, न्यायालयले यस्तो गर्यो होइन, पहिला यस्तो थिए होइन, न्यायालय अहिले यस्तो छ भन्नुभएको। सो न्यायालय चाहिँ अब उसले छानबिन गरेर चाहिँ सबै स्पष्टीकरण दिएर नै सबै कुरा गरेर चाहिँ फैसला सुनाउने हो है त। सो त्यही छ। र मैले सानो हाम्रो दिलमा सिस्टर तपाईँ पीडित मान्छे हो, मलाई थाहा पाएको छैन, तपाईँलाई चोटपिट हान्नु छ, तर त्यो चोटपिट हान्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ होस् है। हामी सत्यलाई साथ दिने र झुटोलाई झुटो भन्ने हो। सो होइन, अनि पनि यो कुरा के सत्य त्यो प्रमाणित भएर आउनुपर्छ होइन, सत्य कुरा के हो हामी उसकै पछि लाग्छौँ र उसलाई नै साथ दिन्छौँ होइन। सो अब कुरो आयो जुम्लामा डिएसपी नै भनौँ चेन्ज हुँदाखेरि नै यहाँ अनौठो अनौठो कुराहरू भइरहेको छ भन्नुभएको छ। हो, अनौठो अनौठो कुरा भइरहेको छ। अनि यो सेतो सुन ड्रग्स खानेहरू पनि पक्राउ परेका छन्, अनि यो गेलेन यो डिजल पेट्रोल चोर्ने मान्छेहरू नि पक्राउ परेका छन् होइन। अनि जुन अनि दिनदहाडै मान्छेहरू हानाहान भएकोलाई पनि जेलमा हालेका छन् है त। अब यतिखेर यस्तो बोल्यो भने ए ऊ पनि अर्को पार्टीको हो है साथीहरू है, यसले पनि अब डिएसपीको बारेमा बोल्यो यार, डिएसपी साहबको बडो यसले प्रशंसा गर्यो भन्नु होला। सो त्यस्तो होइन, मैले पनि विगत एक महिना अगाडि जुम्लाको होइन सबै अवस्थाहरूलाई मैले एक्सप्लोर गर्दै प्लस मैले निहाल्दै आएको छु, त्यही भएर भनेको है त। नयाँ डिएसपी आएदेखि धेरै राम्रो काम भएको छ, तर यो काम चाहिँ भएको छैन जुन तपाईँलाई हातपात हुँदा अनि उहाँका न्यायालयले तपाईँ राम्रोसँग स्पष्टीकरण दिएन भनेर मिलौँ भन्नुभएको छ भने मिलौँ भनेर के अरे नेकपा एमालेका कार्यकर्ताहरू जम्मा भए अरे अनि यस्तै यस्तै भने भन्नुहोस्। अनि तपाईँले भन्नुहोस् कोबाट पराजित भयो त, तपाईँ यति बुझ्नुहोस् कि अब तपाईँलाई चाहिँ त्यो पार्टीबाट नै आरोप आएको है, पार्टी पार्टी नै हो यो मेरो दिमाग लाग्दा, किनकि तपाईँ पढ्नु भएको, तपाईँ कुन पार्टीको पत्रकार त्यो चाहिँ मलाई थाहा भएन। तर मलाई थाहा भएअनुसार उहाँ चाहिँ एमाले भनेपछि तपाईँ हुनुहुन्छ त्यो माओवादी पार्टी होला सायद है। त्यही भएर पार्टी पार्टी दुश्मन भएर नै कहिले हातपात त भएको होइन। यो कुरा चाहिँ हेक्का छानबिन गर्नुहोस् है, सिस्टर छानबिन गर्नु होला। ल साथीहरू, अब त्यही हो, यति डिलमा सिस्टरलाई हातपात गर्ने मान्छेलाई त कारबाही चाहिँ हुनैपर्छ है त, किनकि हातपात गर्ने मान्छेलाई छोड्नु चाहिँ हुँदैन। जो चाहे मेरो मान्छे होस् चाहे तिमीहरूको मान्छे होस्, त्यो चाहिँ छोड्नु भएन। भिडियो सायद बुझिसक्नु भएको होला होइन, तर जुम्लाका पत्रकारहरू चाहिँ राम्रो छन् होइन, एक दुई पत्रकार राम्रो छन्, म उहाँको नाम लिन चाहँदैन, तर आधी आधी पत्रकारहरू त्यस्तै छन् क्या साथीहरू, पार्टीको होइन झोलेहरू भन्न चाहन्छु म चाहिँ होइन। सिधा कुरो हुन्छ होइन, सिधै कुरो हो, सिधै कुरो हो क्या यो चाहिँ, सिधै कुरो हो साथी। त्यही भएर पत्रकारिता हुनु छ भने स्वतन्त्र भएर पत्रकारिता लड्नुहोस् होइन, पत्रकारिता गर्नुहोस्। सो हामी तपाईँलाई I will support you भने जस्तै म तपाईँलाई सधैँ सपोर्ट गर्नेछु होइन। ए आज मैले हेरिरहेको छु खालि दाजुभाइहरू, जुम्लामा ज्ञानन्द शाही आउँदाको माहौल र प्रचण्ड आउँदाको माहौल दुइटै हेरेर। सो त्यही हो साथीहरू, तपाईँको पार्टी पार्टी दुश्मन हो जस्तो लाग्यो मलाई सित। सो त्यही हो होइन, केही कुरा रिप्लाई पनि दिएको छु, केही कुरा भनेको पनि छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much साथीहरू है त। भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you so much watching my video. म लाइभ बस्नाले लाइभमा जान्छु, तपाईँले नयाँ सब्सक्राइब बनाउनु छ भने त लाइभमा आउनु होला, म लाइभमा हुन्छु है त, 4 बजे 6 बजे केही कुरा सुन्नु छ भने त्यही लाइभमा आएर भन्न सक्नुहुन्छ। Okay, bye bye.